ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
नमस्कार पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवार, यहाँहरूलाई मेरो हृदयकमलबाट नमन छ र हाम्रो इष्ट दर्शन परिवारमा पनि यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी सन् 2024 अगस्त महिनाको मासिक राशिफल 30 दिनको विभिन्न ग्रह गोचरका परिवर्तनले कुन राशिलाई शुभ कुन राशिलाई अशुभ रहेको छ भन्दै आज मैले सिंह राशिको लागि लिएर उपस्थित भएको छु। सिंह राशिको लागि आगामी अबको 30 दिन तपाईको लागि अगस्त 1 तारिकबाट अगस्त 30 तारिकसम्मको समयमा घर, गाडी, जग्गा, जमिन, भूमि, सफलता, असफलता, चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, आफन्तजनहरू, मित्रजनहरू, साथीहरूसँग सम्बन्धित सन्तानको समस्या, शिक्षामा, विदेशमा विभिन्न रोग ऋणहरू, चोटपटक दुर्घटना, भय अभय आदि सबै विषयहरूलाई समेटेको छु। वास्तविक र रियल जीवन। यहाँहरूले भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्छु। आउनुहोस् त अब ढिलो नगरिकन हामी सिंह राशि 2024 मासिक राशिफल अगस्त महिनाको वास्तविक जीवन के छ लिएर आएका छौँ। यो महिना सिंह राशिका व्यक्तिलाई विशेष फलदायक छ। सूर्यनारायण भगवान आफ्नो राशि स्वयंमा आफ्नै घरमा प्रवेश गर्दै हुनुहुन्छ। यो महिनामा धेरै ग्रहको परिवर्तन छ। रङ्कबाट राजा, रोडपतिबाट करोडपति बन्ने भाग्यचिट्ट र लटरीको योग छ। बीचमा ठूला इच्छाहरू पूर्ण हुनेछन्। कै अवधिबाट रोकेका कार्यहरू पूर्ण हुनेछन्। भाग्यले साथ दिनेछ, ग्रहले साथ दिनेछ। आफन्तहरूबाट खुसी प्राप्ति हुनेछ। सुखका दिन प्रारम्भ हुनेछन्। दुःख नाश हुँदै जानेछ। अगस्त महिना 2024 मा स्वास्थ्यका दृष्टिकोणले धेरै क्षेत्रमा अलिकति उतार चढाव भने रहिरहनेछ। स्वास्थ्यको केयर गर्नुपर्छ। खानपिनमा ध्यान दिनुपर्नेछ, किनभने स्वास्थ्यका कारणले अलिकति रोग बिमारले चाप्छ कि र महत्त्वपूर्ण कार्यहरू फुत्कन्छन् कि काम गर्न सकिँदैन कि भन्ने कुराहरू बढी हुन सक्छन्। यसकारणले आर्थिक दृष्टिले हेर्ने हो भने मध्यम छ, तर आम्दानीमा नियमित रूपमा वृद्धि भइरहनेछ। कहीँ न कहीँबाट धनको आगमन हुनेछ। खर्चको भने केही तुलनामा कमजोर छ र आर्थिक रूपमा तपाईले चुनौतीका साथ सामना गरेर धन बचत गर्नमा या धन कमाउनमा सफल बन्न सक्नुहुन्छ। त्यसैले यो महिनाको सुरुवातदेखि अगस्त 1 तारिकबाट अगस्त 30 तारिकसम्मलाई खर्च नियन्त्रण गर्ने, स्वास्थ्यलाई केयर गर्ने। विभिन्न क्षेत्रबाट धेरै शुभ, साथीहरूको सङ्गतमा राम्रो प्रतिफल परिणाम र धेरै व्यक्तिको सहयोगले आफ्ना कार्यहरू सम्पन्न हुनेछन्। 2024 को अगस्त महिना तपाईको व्यक्तिगत जीवनमा अत्यन्त काममा परिवर्तन आउनेछ। स्थान परिवर्तनको योग छ। तपाईले चरम भावनालाई कसैले पनि केही भन्नबाट कसैले रोक्न सक्दैन। यसमा आफूले गरेका कार्यहरू सराहनीय हुनेछन्। व्यापारमा प्रगति गर्नेछ। व्यापारमा इन्भेस्ट गर्ने समय छ। नयाँ व्यापारको सुरुवात गर्ने समय छ। व्यापार व्यवसायमा जस्तोसुकै चुनौती आए पनि आफ्नो श्रमदानले जीवनका समस्याहरू अन्त गर्न सकिन्छ। विद्यार्थीजनहरूले शिक्षाको क्षेत्रमा नतिजा निकै शुभ प्राप्त गर्न सक्नुहुन्छ। सानो प्रयासले पनि ठूलो सफलता प्राप्ति गर्ने योग बनेका छन्। यो महिना प्रेम सम्बन्धमा केही उतार चढावले भरिपूर्ण रहे तापनि तपाईको लागि हृदयमा प्रेमले भरिपूर्ण रहनेछ। दयाभावको वृद्धि हुनेछ। वास्तविक जीवन तपाईको लागि घर परिवार आफन्तमा शुभ कार्य, मङ्गलिक कार्य, विभिन्न विवाह, भोजभतेर, सेमिनार पार्टीहरू आदि विभिन्न पूजापाठमा सहभागी हुने योग बनेका छन्। वैवाहिक जीवन र प्रेमका साथसाथै तपाईले चुनौती सामना गरेर पनि आफूले निकै सुन्दरता योग बनाउन सकिने योग छ। विदेश जाने प्रबल सम्भावना छ। विदेश जान चाहनेहरू र विदेशमा बसेर काम गर्नेहरूका लागि निकै सफलताको योग बनेको छ। अब समग्रमा हामी सिंह राशिको बारेमा चर्चा गर्नेछौँ। सिंह राशि 2024 को भविष्यवाणीले तपाईको लागि अगस्त महिनामा निकै राम्रो कर्मस्थान, जागिर, पेसा, व्यापार, व्यवसायमा अद्भुत चमत्कार हुनेछ। यो महिनाको दशम भाव देवगुरु बृहस्पति मङ्गल जस्ता ग्रहले तपाईलाई काममा परिपक्व बनाउनेछन्। देश विदेशबाट पहिचान हुनेछ। नाम दाम इज्जत प्राप्ति हुनेछ। ऊर्जाको साथ धेरै फाइदा हुनेछ। काममा सुन्दर ढङ्गले अगाडि बढ्न सक्ने योगहरू बनेका छन्। साथ दिनेहरू प्रशस्त जुर्नेछन्। कार्यमा मार्गदर्शन गर्ने धेरै व्यक्तिहरू जुर्नेछन्। सही र गलतलाई छुट्याउन सकिनेछ। तपाईको कार्यक्षेत्रमा राम्रो राम्रो उपलब्धिहरू प्राप्ति गर्न सक्ने देखिन्छ। तपाईको परियोजनाद्वारा विभिन्न प्रगतिका सिलसिलामा अगाडि परिवारमा पनि बढ्न सक्ने देखिन्छ। समय तपाईका पक्षमा रहेका छन्। वरिष्ठ अधिकारीहरूको साथ र सहयोगले धेरै महत्त्वपूर्ण काम कर्महरूलाई गर्न सक्ने योगहरू 2024 को अगस्त महिना सिंह राशिका व्यक्तित्वहरूलाई रहेको छ। धनको विषयमा विभिन्न स्रोत साधनबाट धेरै धन आर्जन गर्न सक्ने देखिन्छ र खर्च पनि त्यत्तिकै रहेको कारणले गर्दा तपाईँले धनलाई बचत गर्नेतिर लाग्नुभयो भने अझै राम्रो हुन्छ। दशौं घरको शुक्रले तपाईँलाई वरिष्ठ अधिकारी, राज्यका व्यक्तिबाट या राज्यको कुनै विवादित विषयबाट सफलता मिल्नेछ। 25 अगस्त 2024 को केतु महाराज दोस्रो घरमा प्रवेश गर्नेछन्, जसले गर्दा तपाईँको लागि यसले विशेष गरेर कुनै अत्याधिक आँखा चिम्लेर कुनै पनि व्यक्तिको विश्वास नगर्नुहोला। केही छलकपट गर्ने, लेडिज पक्षबाट केही अप्ठ्यारो हुन सक्ने, यी विभिन्न कारणमा जोगिनुपर्ने अवस्था देखिन्छ। समाधानीपूर्वक अगाडि बढ्नु, आफूले सुन्नु सबैको, गर्नु मनको। व्यक्तिगत जीवनमा कसैको कुराहरूलाई सेयर नगर्नुहोला। आफूमाथि कुनै न अत्याधिक विश्वास पनि गरेको राम्रो हुने छैन। काममा समाधानीपूर्वक अगाडि बढ्नु। व्यक्तिगत जीवनको कुरा गर्दा कसैसँग सेयर नगरिकन आफ्ना लाभ उठाउने विषयमा या कुनै रणनीति या चक्रव्यूह बुझ्न सक्नुहुन्छ। प्रगति र कामको सिलसिलामा तपाईँको लागि कार्यस्थलमा धेरै मेहनत गरेर विभिन्न व्यक्तिलाई चकित पार्ने समय आएको छ। यस समयमा जुन कार्य गर्न खोज्नुभएको छ त्यो कार्य लोकप्रियता पाउनेछ। समाजमा या कुनै अन्य ठाउँहरूमा लोकप्रियता तपाईँको बन्नेछ। मानिसहरूले मेहनत देखेर तपाईँबाट अत्यन्त प्रेरणाको विशेष गरेर एउटा दयाभावको योगलाई चाहिँ दर्शाउनेछन्, जसले तपाईँको लागि एउटा शुभ पक्ष हुनेछ। त्यहाँ सम्भावना जस्ता शुक्र बुध जस्ता ग्रहले तपाईँको सप्तम घरमा पुनः दृष्टि राख्नेछन्। यसको उपस्थितिले शनि वक्री रहेर सप्तम भावमा यसले व्यापारमा व्यवसायमा भने केही चुनौतीको अवस्था चाहिँ हुन सक्छ, तर श्रमदान गर्दा पक्कै पनि सफलता हुन सक्ने योगहरू तपाईँको मेहनतले, तपाईँको कामले तपाईँलाई लोकप्रियता हासिल गराउनेछ। व्यक्तिगत जीवनमा केही कुराले मतभेद भए तापनि, केही शत्रु लागे पनि आफू बलियो भएर गलत बाटोमा प्रवेश नगरिकन सही राइट बाटोमा लाग्दा तपाईँलाई कसैले पनि केही गर्न सक्ने छैन। व्यापार र व्यवसायमा गलत र सही भनेर छुट्याउनु तपाईँको आवश्यकता देखिन्छ। गलत बाटोमा नलाग्नुहोला। यो महिनाको दोस्रो भाव तपाईँको 15 तारिक पछिको समयमा व्यापार साझेदारीमा गलत गर्यो भन्ने व्यक्तिहरू धेरै आउन सक्छन्। त्यस्ता व्यक्तिसँग सजग हुनु, समस्या हट्न सक्छ र तपाईँ आफ्नो चुनौतीबाट विजय प्राप्ति र महत्त्वपूर्ण काममा अगाडि बढ्न सक्नुहुन्छ। सिंह राशिका व्यक्तिलाई 2024 को अगस्त महिना। अब वास्तविक आर्थिक रूपलाई हेर्ने हो भने आर्थिक हिसाबले यो महिना तपाईँको लागि अलिकति कमजोर, पैसा आगमन भए पनि खर्च अलिकति बढी छ। 12औं भावमा सूर्य तपाईँलाई खर्च बढाइदिने काम बढी गर्नेछ। अर्कोतर्फ राहु जस्तो ग्रहले ग्रहण दोष बनाएको छ, यसले अष्टम भावमा उपस्थित बनाएको, जसको कारणले अलिकति ध्यान दिनुपर्नेछ। खर्चको साथसाथ अलिकति नकारात्मक असर राहु केतु जस्ता, यदि तपाईँले राहु केतुको मन्त्र जप गर्नुहुन्छ, राहु केतुको स्वस्ति शान्ति गर्नुहुन्छ, कुकुरलाई कौवालाई या तपाईँले कुनै विशेष गरेर खानेकुराहरू खुवाउनुहुन्छ, गौमाताको सेवा गर्नुहुन्छ या आफू स्वयंले पनि ओम राम रावे नमः, ओम सम शनिश्चराय नमः, नवग्रहको मन्त्र ओम बर्मा मुरारी त्रिपुरन्तकारी भानु शशि भूमिसुतो बुधस्य गुरु शुक्र शनि राहु केतवे सर्वे ग्रह शान्तिकर भवन्तु, यो मन्त्रको पनि जप गर्दा नवग्रहको पोजिटिभ रिजल्टहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यसबाट तपाईँको लागि खर्चको साथसाथ केही ध्यान दिएर बचततिर लागियो भने तपाईँको नकारात्मक असर पर्ने छैन। महत्त्वपूर्ण योजना बनाएर कार्य गर्नुहोस्। पैसाको लागि कस्तो ठाउँमा इन्भेस्ट गर्ने यो कुरालाई प्राथमिकता दिनुहोस्। विभिन्न कुराहरूलाई राम्रोसँग बुझ्नुहोस्। यदि पैसा कसैलाई दिँदै हुनुहुन्छ, कारोबार गर्दै हुनुहुन्छ, पक्का रूपमा कागजिक रूपमा र कानुनी रूपमा गरेको राम्रो हुनेछ। आवेशमा आएर कुनै पनि कार्य गर्दा झन्झटमा पर्न नसकिला भन्न सकिँदैन। केही कार्यहरू कटौती हुनेछन् र मङ्गल ग्रहले तपाईँको 26 अगस्त 2024बाट 11औं घरमा प्रवेश गर्दा तपाईँको लागि विदेशी संस्था आयमा अझै निरन्तर प्रगति हुनेछ, वृद्धि हुनेछ, कहीँ न कहीँबाट ठुलै धनराशि प्राप्त हुन सक्छ। आम्दानीको कुराले गर्दा केही चुनौती तपाईँका हटेर जानेछन्, योजनाहरू सफल हुनेछन्, कार्यमा जुन कार्य गर्न लागि छ ती कार्यहरू सफल पाउनुहुनेछ र विजय अवश्य निश्चित रूपमा देखिन्छ। केही ठुलो सम्पत्ति जोड्न सक्ने या केही किनबेच गर्न सक्ने सम्भावना पनि सिंह राशिका व्यक्तिलाई अगस्त महिना 2024मा देखिएको छ। मासिक राशिफल स्वास्थ्यको हिसाबले भने अलिकति कमजोर नै हो, स्वास्थ्यको विशेष केयर गर्नु पर्यो। सूर्य महाराज तपाईँको लागि 12औं भावमा रहँदा यसले चाहिँ विशेष गरेर शनि अष्टम भावमा सप्तम भावमा रहँदा आँखा दुख्ने, टाउको दुख्ने, विशेष गरेर पेटका समस्याहरू, छालाको समस्याहरू, निद्राको समस्याहरू विशेष गरेर अलि बढी हुनेछन्। 16 अगस्त 2024 को सूर्य तपाईकै राशि सिंह राशिमा प्रवेश लग्नमा गर्नेछन्। त्यसले राज सम्मानको प्राप्ति फल प्राप्ति हुनेछ। मुद्दा, मामिला, कोर्ट केचारी, बाधा, अवरोध, रोग, ऋणबाट मुक्ति र विजय तपाईको पक्षमा रहनेछ। सूर्य स्वयं तपाईको राशिमा प्रवेश गर्नेछन्, जसले गर्दाखेरि अगस्त 16 तारिकसम्ममा तपाईले अलिकति बाधाहरू, अवरोधहरू, समस्याहरू र सङ्कटहरू भोग्नुपर्ने हुन्छ र त्यसपछिको समय पूर्ण रूपमा तपाईको पक्षमा रहेको छ। विजय निश्चित रूपमा छ, सफलता पक्ष तपाईको निश्चित रूपमा छ। यसकारणले अगस्त 16 तारिकसम्म धैर्यता गर्नुहोला, किनकि स्वयं नवग्रहका राजा सूर्य तपाईकै राशि आफ्नै घरमा प्रवेश गर्दा अत्यन्त शुभ हुनेछ। 12औं भावमा 16 अगस्तसम्म तपाईको 15 अगस्तसम्ममा, अगस्तको 15 तारिकसम्ममा भने तपाईको मुद्दा, मामिला, कोर्ट केचारी, विभिन्न लडाईँ झगडा, विवादित विषयहरू यसमा चाहिँ सकेसम्म अलिकति शान्त रहनु नै राम्रो हुनेछ। 16 अगस्तपछि अटोमेटिकली तपाईको लागि जीवनमा परिवर्तन आउनेछ, जसले तपाईको लागि अत्यन्त शुभ फलको प्राप्ति हुनेछ। जब सूर्य नारायण भगवान तपाईको लग्नमा प्रवेश गर्नेछन्, रोगबाट, बिमारबाट पनि तपाईको राहत मिल्नेछ। समाधानीपूर्वक अगाडि बढ्नुहोला, धैर्यता राख्नुहोला। अब प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तानको बारेमा कुरा गरौँ र यहाँहरूका लागि देवगुरु बृहस्पतिले विशेष कृपा प्रदान गर्दै हुनुहुन्छ। तपाईको प्रेम सम्बन्धमा हल्का उतार चढाव आउनेछन्। शुक्र बुध जस्ता ग्रहले तपाईलाई रोमान्स, रोमान्टिक, उत्तेजकको प्रदान गर्नेछन्। पाँचौं घरमा प्रेमलाई व्यक्त गर्न सक्नुहुन्छ। अभावित व्यक्तिहरूका लागि विवाहको योग जुरेको छ र पति पत्नीमा प्रेम र मिठासको भाव देखिन सक्छ। रिसलाई त्याग गर्नुहोला, रिसमा नआउनुहोला, दयालु र प्रेम शब्दको प्रयोग गर्नुहोला। हरेक व्यक्तिलाई बुझ्ने अवसरहरू प्राप्ति गर्न सक्ने देखिन्छ। प्रेमका हिसाबले नजिकका व्यक्तिसँगको सम्बन्धमा अद्भुत राम्रो हुनेछ या विवाह नभएका व्यक्तिलाई आफन्तजनबाट केही प्रेमका या रिश्ताहरू आउन सक्छन्। 26 अगस्त 2024 को मङ्गल ग्रह तपाईँको 11औं भाव आय भावमा प्रवेश गर्नाले तपाईको लागि यसले सातौं घरमा पुनः दृष्टि रहनेछ। यसले अर्को कुरा चाहिँ तपाईको अष्टम भावमा रहनेछ, पाँचौं घरमा दृष्टि छ। केही चुनौती, केही प्रियजनसँगको केही झगडा नहोस् भनेर ख्याल गर्नुपर्ने अवस्था छ। यो तपाईमा भर पर्छ, किनकि शुक्र ग्रहले तपाईलाई राम्रो बनाउनेछन्, बुधले रोमान्टिक गर्नेछन्, शुक्रले रोमान्टिक भर्नेछ, प्रेममा वृद्धि गर्नेछ भने मङ्गल ग्रहले जब यो महिनाको अन्त्य अन्त्यतिर प्रेममा असर गर्न सक्छ, यसमा अलिकति विचार गर्नुहोला। अत्यन्त सहानुभूति र अनुशासनको पालना गर्दा जीवन सफल हुनेछ र वैवाहिक जीवनमा तपाईले राम्ररी सम्हाल्न सक्नुहुन्छ। जीवनसाथीको तितो कुरा भन्नबाट जोगिनुहोला, मनका कुराहरू एक आपसमा सेयर गर्न सक्नुहुन्छ र एकअर्कालाई राम्रो तरिकाले अगाडि बढाउन सक्नुहुन्छ। यो महिनाको सुरुवात मङ्गल तपाईको पहिलो भावमा रहँदाखेरि केही अप्ठ्यारो परिस्थिति, केही रिस आवेश बढे तापनि 16 अगस्त 2024 को जब सूर्य महाराज तपाईको राशिमा प्रवेश गर्नाले यो समसप्तक योग बनेको छ, यसले समस्याहरू ननिम्ताउला भन्न सकिँदैन। त्यस कारणले गर्दा सूर्यनारायणको पूजा गर्ने, दान पुण्यहरू गर्ने आदि गर्नुभयो भने हरेक समस्याको समाधान हुनेछ। र अब पारिवारिक या समाजको लागि इष्टमित्र, आफन्त, छिमेकीको बारेमा कुरा गरौँ। सिंह राशिका लागि 2024 अगस्त महिनाको बारेमा पारिवारिक जीवनमा मध्यम परिणामहरू प्राप्ति हुनेछ। यो महिना केतु महाराज तपाईको दोस्रो घरमा रहनेछन्। शत्रुहरू भने कुरा काट्नेहरू प्रशस्त वृद्धि हुनेछन्। कसैको छिमेकीको विश्वास खास नगर्नु। दुई अर्थ लाग्नेछ। यसका अगाडि मानिसलाई देखावटी एक हुनेछ र गर्ने विधि दुई हुनेछन्। तपाईका लागि दुईटा अर्थ सिंह राशिलाई छिमेकीसँगको सम्बन्धमा लाग्न सक्छ या बाहिरी व्यक्तिबाट देखावटी एक र गर्ने एक हुन सक्छ। अर्को कुरामा चाहिँ गलत अर्थ निकाल्ने व्यक्तिहरू धेरै हुनेछन्, वातावरणलाई बिगार्ने व्यक्ति धेरै हुनेछन् र यस्ता व्यक्तिबाट सजग हुनुपर्छ। दोस्रो हिसाबले बुध शुक्रको यो ग्रहले चाहिँ तपाईलाई पहिलो भावमा पारिवारिक जीवनमा सहयोग र आशा दिलाउनेछ, उनीहरूप्रतिको माया प्रेमलाई बढाउनेछ। 22 अगस्त 2024 को बुध तपाईको पूर्ण रूपमा सिंह राशिमा प्रवेश गर्नेछन् लग्नमा। यसले चाहिँ तपाईको लागि केही खर्चलाई वृद्धि गरे तापनि केही राम्रो प्रतिफल दिने र सुधार गर्ने काम गर्नेछन्। 25 अगस्तको शुक्र तपाईको लागि दोस्रो घरमा प्रवेश गर्नेछ, जसले गर्दा कार्यको बारेमा सन्दर्भमा केही हलचल बढेर दाजुभाइ दिदीबहिनीबाट केही पूर्ण सहयोगहरूको आशा गर्न सकिन्छ, काम पुरा हुनेछ। चौथो घरको मङ्गलले यो महिना तपाईको लागि प्रारम्भ बृहस्पतिका साथमा बसेर चौथो घरमा पूर्ण दृष्टि राख्दाखेरि जग्गा जमिन भूमिबाट लाभ र ठुलो सम्पत्ति खरिद बिक्रीमा सफल बन्न सक्ने योगहरू छन् र कार्यमा राम्रो हुनेछ। जग्गा धन आदिका बारेमा हेर्ने हो भने राम्रो हुन्छ। 26 अगस्तको मङ्गल ग्रहले मिथुन राशिमा प्रवेश गर्नेछन्। यसका कारणले तपाईको लागि भाग्यले साथ दिनेछ, यात्रा राम्रो हुनेछ, शुभ फलको प्राप्ति हुनेछ र निरन्तर अगाडि बढ्न सक्नुहुन्छ र बिक्रीबाट पनि लाभ हुनेछ, घर परिवारमा खुसी बढ्नेछ। श्रद्धालु भक्तजनहरू अब विभिन्न समस्याको समाधान खोज्दै हुनुहुन्छ भनेदेखि दैनिक रूपमा श्री सूर्यनारायणको पूजा गर्नु, आदित्य हृदयको पूजा पाठ गर्नु, बिहिबारको दिनमा केराको रुखमा जल चढाउनु र निधारमा बेसार या केसरको टीका लगाउनु, मंगलबारको दिनमा अनारको बिरुवा लगाउनाले तपाईको जीवनमा सुख, शान्ति, समृद्धि, सफलता अवश्य नै निश्चित रूपमा प्राप्ति गर्न सक्नुहुन्छ। श्रद्धालु भक्तजनहरू, यो थियो सिंह राशि 2024 को अगस्त महिनाको मासिक राशिफल। अब विशेष गरेर हामीले सिंह राशिको भविष्यवाणी गर्नुपर्दा 16 अगस्त पछिको समय सूर्य नारायण भगवान तपाईको स्वयं आफ्नै राशिमा विराजमान रहँदाखेरि धेरै चिजबाट पोजिटिभ रिजल्टहरू तपाईले हासिल गर्न सक्नुहुन्छ। राधेश्याम, हर हर महादेव। भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। म फेरि पुनः अर्को।